अब आइओईमा छ नि, अहिले मसँग त 100 जना त पिएचडी रिसर्चरहरू नै छ। मास्टर्समा करिब करिब 1200 विद्यार्थी होला मेरो अहिले, होइन?
रिसर्चमा नै।
रिसर्च उनीहरू मास्टर्सको थेसिसहरूमा विभिन्न रिसर्च गर्छ। त्यो सबैले विद्यार्थीहरूले मास्टर्समा थेसिस गर्दा एउटा एउटा आर्टिकल पब्लिस गर्नुपर्छ, कन्फरेन्स पेपर गर्दाखेरि कति रिसर्च भइरहेको छ। अहिले हामी कहाँ पनि पब्लिकेसनहरू, जर्नलहरू धेरै थुप्रै प्रकाशन हुन्छ। अनि मेरो चाहिँ अहिले 12वटा आइओईमा सेन्टरहरू छन्। अहिले हामीले धेरै सेक्टरको रिसर्चहरू गरिरहेछौँ। अब कन्सल्टिङ कामहरू पनि गरिरहेछौँ। भर्खरै नेपालमा भएको यो जेनजी आन्दोलनपछि जुन अब सिंहदरबार, शीतल निवास लगायत नेपालका सरकारी भवन, अन्य भवनहरूमा आगलागी भए, सम्पदा पूर्वाधारहरू भए, इन्स्टिट्युट अफ इन्जिनियरिङले 72 सालको भूकम्पपछि पनि नेपाल सरकारका सबै धेरै भवनहरूको ऱ्यापिड भिजुअल एसेसमेन्ट गरे हो।
सम्पदा पूर्वाधारहरू।
त्यतिखेर म पनि एउटा टिमको टिम लिडर थिएँ। मैले त्रिभुवन विश्वविद्यालय किर्तिपुरमा भएको 35-36वटा विभागको ऱ्यापिड भिजुअल एसेसमेन्ट गर्ने टिमको टिम लिडर मै हुँ, मैले गरेको।
ए हजुर।
त्यतिखेर हाम्रो आइओईको टिमले नेपाल सरकारको धेरै बिल्डिङहरूको पनि ऱ्यापिड भिजुअल एसेसमेन्ट गरेर रिपोर्टहरू बुझाएको थियो। अहिले पनि हामीले यो आगजनी भएको भवनबाटहरूबाट नेपाल सरकारका मन्त्रालय, सम्पदा, बिल्डिङहरू कतिको क्षति भइरहेछ त्यो सबै नेपाल सरकारले अहिले तिनवटा निकायलाई जिम्मा दिएको छ। एउटा निकाय चाहिँ इन्स्टिट्युट अफ इन्जिनियरिङ हामीलाई विश्वास गरेको छ, होइन?
ए हजुर।
हाम्रा अहिले एक्सपर्टहरू, हाम्रा प्रोफेसर, एसोसिएट प्रोफेसर, विद्यार्थीहरू पनि त्यसमा लागिरहेछ। अहिले हामी सबै भवनहरू, अहिले भएको भवनहरू सिंहदरबार, शीतल निवासमा के कति क्षति भइरहेछ, त्यो क्षतिलाई अझ कसरी न्यूनीकरण गर्ने, त्यसलाई स्टेबलाइज कसरी गर्ने, त्यो क्षति भएको बेला हामीसँग त्यसको एक्सपिरियन्स त्यो भूकम्पको हिसाबले चाहिँ धेरै राम्रोसित छ, हामीका एक्सपर्टहरू छन्।
हजुर। ए हजुर।
अब आगलागीको हिसाबले चाहिँ नेपालमा एक्सपर्टहरू चाहिँ अलिक कम छ, तर त्यो एरियामा पनि हामी रिसर्च गरेर त्यसको कसरी क्षति भएको छ, त्यो पिलरभित्र डन्डीहरू पनि क्षति छ कि छैन भनेर हामीले एक्सरे गर्ने जस्तै मेसिन हामीसँग छ, त्यसले हामीले एक्सपेरिमेन्टली हेरेर रिपोर्टहरू निकालेर त्यसलाई चाहिँ रेक्टिफिकेसन भन्छौँ हामी, त्यसलाई रिनोभेसन गर्नुपर्ने हुन्छ, के कति खर्च लाग्छ, कसरी गर्ने, फेरि गाह्रो छ गर्न। म कहाँ अस्ति सोसाइटी अफ नेपालिज आर्किटेक्ट सोना भन्छौँ, हाम्रो आर्किटेक्टहरूको एउटा सोसाइटी छ, उहाँहरू पनि आएर हामी सहयोग गर्छौँ, हामी पनि आइओईसँग मिलेर काम गर्छौँ भनेर सोनाका अध्यक्ष हाम्रो आर्किटेक्ट ईश्वर जोशी सर पनि आउनुहुन्छ। किन नगर्ने, हुन्छ, यो देशको लागि गर्ने हो, हाम्रो सम्पदा बचाउनुपर्छ भने आइओई अगाडि बढ्छ, तपाईँहरू पनि भनेर हामी मिलेर अहिले कामहरू गरिरहेका छौँ।
अँ,
बबरमलमा भएको स्वास्थ्य मन्त्रालयको बिल्डिङ, त्यो बिल्डिङ चाहिँ पपुलर बिल्डिङ हो, आर्किटेक्ट वर्ल्ड फेमस आर्किटेक्ट Louis कानले design गरेको बिल्डिङ।
हजुर।
त्यो बिल्डिङ भत्कियो भने त नेपालमा मोडर्न बिल्डिङमा सबभन्दा इन्टरनेसनल आर्किटेक्ट लुइस कानले डिजाइन गरेको बिल्डिङ त्यो मात्र छ, होइन?
ए हजुर।
त्यो हाम्रो आर्किटेक्टहरूको लागि एउटा सम्पदा बिल्डिङ हो, त्यसलाई त जीर्णोद्धार गर्नु पऱ्यो नि, होइन भनेर हामी लागिरहेछौँ।
पऱ्यो।
त्यसै हामीले अहिले रिसेन्टली भएको यस्तोमा पनि लागिरहेछौँ। जस्तै जाजरकोट भूकम्प गयो नि, जाजरमा के कसरी ड्यामेज भयो भने नेपाल सरकारके NDRRMA भन्ने छ, होइन, संस्था नेपाल सरकारकै मन्त्रालय अन्तर्गत, उनीहरूसँग मिलेर जाजरकोटको भूकम्पमा कति क्षति भयो, के भयो, कसलाई कसैलाई चाहिँ अब प्लानिङ गर्ने, त्यहाँको घरहरू कसरी बलियो बनाउने भन्ने हामीले सबै आइओईबाट गरेको। मसँग त्यहाँ डिजास्टर सेन्टर भन्ने एउटा सेन्टर छ, त्यसबाट गरेको। त्यस्तै गरी मेलम्ची छैन, 2 वर्ष अगाडि मेलम्चीमा बाढी आयो, पहिला पानी आइसकेको थियो काठमाडौँमा, मेलम्चीको बाढीले फेरि बगायो त्यो,
हजुर, मेलम्ची काठमाडौँ। अँ। इन्जिनियर नै मार्यो नि एकजना त।
मारियो, होइन? त्यो बजार पनि त्यो पहिला नै हामीले त्यो मेलम्चीको बाढी आउँछ, मेलम्चीको जुन बाढीले चाहिँ क्षति हुन्छ है, त्यो सहर त्यो बाढी आउने क्षेत्रतिर आउनु हुँदैन, त्यो बाढी आउनु सक्ने सम्भावना छ भने हामीले भन्या हो कुनै बेलामा।
हजुर।
त्यतिखेर यो सहरीकरण चाहिँ नदी छेउमा गर्नु हुँदैन, यो एरियामा आउनु हुँदैन भनेको थिएँ। त्यतिखेर हाम्रो कुरा सुनवाई भएन, होइन? हाम्रो एक्सपर्टहरूले भनेको, मैले भने होइन आफै, तर पछि आयो नि, अनि मान्छेहरूले भने कि बाढी चाहिँ सहर पस्यो, बाढी सहर पसेको होइन, सहर चाहिँ नदीमा पस्या हो है।
हजुर हजुर। अँ, हजुर, ए हजुर।
त्यो भएको त्यसको हामीले स्टडी गरेका छौँ। विशेष गरी मेलम्ची किन क्षति भयो भने हाम्रा एक्सपर्टहरूले गरिरहेको छ, हामी आफैले गरेका छौँ। अहिले हामीले धेरै कामहरू गरिरहेका छौँ। कम्प्युटर आइटीको एरियामा पनि हामीले अहिले धेरै कुरा नेपाल सरकारको साइबर सेक्युरिटी कुरामा मास्टर्स प्रोग्राम खोलेका छौँ, त्यसकै रिसर्चहरू गरिरहेका छौँ, साइबर सेक्युरिटी कसरी कम गर्ने भनेर। त्यस्तै गरी यो बागमती प्रदेशले हामीलाई धेरै कामहरू दिएको छ।
हजुर।
जस्तै काठमाडौँ हेटौडा जाँदाखेरि हामी कहाँ नेपालमा त बाढी पहिरो आइरहन्छ नि, अर्ली एलार्म सिस्टम, बाढी आउनु अगाडि नै एलार्म सिस्टम कसरी डेभलप गर्ने।
ए हजुर।
इभन हामीले अर्ली वार्निङ सिस्टम भनेर अर्थक्वेकको पनि गर्दैछौँ, तर त्यो कम्प्लिट भएको छैन। अमेरिकन युनिभर्सिटीसँग मिलेर बाढीको पहिरोको अहिले हामी कहाँ कामहरू भइरहेछ, गरिरहेछौँ होइन। अनि यो जुन बाढी पहिरोले गर्दाखेरि बिच यो बाटोहरूमा पहिरो आएर काठमाडौँ हेटौडाको बाटोहरू पहिरोले बिग्रिरहेछ। त्यो पहिरो त पटक पटक आउँछ नि, त्यो पहिरो नआउँदाखेरि बाटो खन्दाखेरि त्यो पहिरोलाई आउनु अगाडि नै त्यसलाई स्टेबलाइज कसरी गर्ने भने त्यो रिसर्च गर्दैछौँ। यो बागमती प्रदेश सरकारसँग मिलेर उहाँहरूले दिनुभएको कामलाई चाहिँ हामी अगाडि बढिरहेको छौँ। नेपाल सरकारका विभिन्न मन्त्रालय निकायहरूसँग पनि हामीले काम गरिरहेछौँ होइन। यो विभिन्न इन्फ्रास्ट्रक्चरको ब्रिजहरूको मैले आफैले 20औँ वर्ष अगाडि नेपाल सरकारले दिएको एउटा कोहलपुर ब्रिज सधैँ बाढी आउने सधैँ बगाउने के कारण रहेछ भनेर हेरेँ, डिजाइन पनि मिस्टेक रहेछ त्यतिखेर।
हजुर।
त्यो पुल बनाउँदाखेरि कन्स्ट्रक्सन पनि स्प्यान पनि पुगेको रहेछ, हामीले त्यसलाई रेक्टिफाई गरेर बनाएको छौँ। त्यसै गर्दा हामीसँग धेरै यो इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट, इन्फ्रास्ट्रक्चर रिसर्चहरूमा धेरै हामीले एक्सपिरियन्स पनि छ, काम पनि गरेका छौँ। नेपाल सरकारले सबभन्दा पहिला विश्वास पनि हामीलाई नै गरिरहेछ, सधैँ हामीलाई डाक्नुहुन्छ।